साकिनी। साकिनी हिन्दू तान्त्रिक परम्परामा उल्लेख गरिने एक रहस्यमय शक्ति हो। यिनलाई योगिनी देवी पनि भनिन्छ र विशेष गरेर यिनलाई विशुद्ध चक्र अथवा मूलाधार चक्रको प्रमुख देवीको रूपमा पूजा गरिन्छ। पुराना तान्त्रिक ग्रन्थहरू अनुसार साकिनी महातपस्वी पुरुष रूप यानि कुलेश्वरको शरीरबाट उत्पन्न भएकी देवी हुन्। यिनलाई प्राय पीत वस्त्रवेश, चार हात, पाँच मुख र हतियार सहितको भयानक तर शक्तिशाली रूपमा चित्रण गरिन्छ। उनको शरीर धूसर रङको हुन्छ र उनी हड्डी तथा हड्डी मन्जाको शक्ति र सुरक्षा दिने देवी मानिन्छन्। साकिनी देवीको पूजा गर्दा कुण्डलिनी शक्ति जागरण, भय निवारण, शारीरिक सुरक्षा र आध्यात्मिक प्रगति प्राप्त हुने विश्वास गरिन्छ। यिनलाई एक प्रकारले रक्षक शक्ति मानिन्छ, तर कतिपय पुराणहरूमा उनी डाकिनी समूहसँग सम्बन्धित भएकोले केही क्रूर, मांसभक्षक र शवभूमिमा वास गर्ने शक्तिको रूपमा पनि वर्णन गरिएको पाइन्छ। तपाईहरूले हिन्दू वा वज्रयान बौद्ध परम्परामा डाकिनी, साकिनी, हाकिनी, लाकिनी र राकिनी यिनीहरूको बारेमा त सुन्नु भएको होला। आज हामी तिनै शक्तिहरूमध्ये एक साकिनीको कथा सुन्न गइरहेका छौँ। त्यसैले यो कथा अन्तिमसम्म सुनिदिनुहोला। धेरै पहिलेको कुरा हो। सुदूरपश्चिम नेपालको डाँडाकाँडा बीचमा एउटा गाउँ थियो, न्याउरे गाउँ। त्यहाँ एक 15 वर्षे किशोर अर्जुन बस्थ्यो। उसको जीवन पनि अरू गाउँले जस्तै साधारण थियो। ऊ बिहानै चौपाया चराउँथ्यो, दिउँसो स्कुल जान्थ्यो र बेलुका आमा बुवालाई खेतीबारीमा सघाउने गर्थ्यो। तर अर्जुन सबैभन्दा केही फरक थियो। ऊ जिज्ञासु थियो र सानैदेखि तन्त्रमन्त्रमा रुचि राख्थ्यो। गाउँको पुरानो भण्डारा मन्दिरको छेउमै एक खण्डर झैँ भएको कुठुरी थियो, जहाँ कोही पनि जान मान्दैन थिए। गाउँका बुढापाखाले भन्ने गर्थे, त्यो तान्त्रिक कुठुरी हो जहाँ कुनै बेला भैरवनाथको साधना गरिन्थ्यो। यस्तै कथाहरूले अर्जुनको मनमा चासो बढाउँथ्यो। एक साँझ अर्जुन आफ्नो खेतीपातीको काम सकेर चौतारामा बसेको थियो। त्यही गाउँका पुराना झाँक्री बमबहादुर बाजे पनि आउनुभयो। बमबहादुर बाजे आफ्नो समयका धेरै ठुलो तन्त्र साधक र झाँक्री थिए। भनिन्थ्यो कि उनले कैयौँ वर्ष भारतको कलकत्ता गएर बङ्गाली तान्त्रिकहरू र तन्त्र साधकहरूबाट विद्या प्राप्त गरेका थिए। तर अहिले उनले आफ्नो उमेरको कारण झारफुकको काम त्यति गर्दैन थिए। डाँडामा घाम अस्ताउन लागेको थियो। डुब्दै गरेको सूर्यको लालीले न्याउरे गाउँलाई स्वर्णमय बनाइरहेको थियो। तब साँझको बेला शीतल चौतारीमा बस्दा बमबहादुर बाजेले आफ्ना विगतका केही कथाहरू सुनाउन थाल्नुभयो। बमबहादुर बाजेले कथा सुनाउन सुरु गर्नु पनि गाउँका अरू व्यक्तिहरू पनि चौतारामा भेला भए। तब कथाहरूका क्रममा केही रमाइला र केही डरलाग्दा भूत प्रेतका कथाहरू पनि चल्न थाल्यो। सबैजना बमबहादुर बाजेका कथा ध्यान लगाएर सुनिरहेका थिए। त्यसैबीच कथा सकिएर बमबहादुर बाजेले भने, केटाकेटी हो, तान्त्रिक शक्ति प्राप्त गर्न मन छ भने साकिनी डाक्नुपर्छ। ऊ योगिनी देवी हो, तन्त्र सिद्धि गर्न धेरै उपयोगी हुन्छन्। तर उनी जति नै शक्तिशाली छिन् उति नै डरलाग्दो पनि देखिन्छन्। साकिनी? साकिनीको नाम सुन्ने बित्तिकै अर्जुनका कान ठाडा भए। ऊ त पहिलेदेखि नै यस्ता विषयहरूमा रुचि राख्थ्यो र अब बमबहादुर बाजेले पनि साकिनीको कुरा गरेपछि अर्जुनको जिज्ञासा झनै बढ्यो र उसले साकिनीको बारेमा प्रश्नहरू गर्न थाल्यो। तब बमबहादुर बाजेले सुनाए, साकिनी थुप्रै रूपमा आउँछे, कहिले हातमा किताब लिएर, कहिले तीन आँखाको साथ, कहिले हड्डीहरूको माला लगाएर। उसलाई बोलाउने विधि गाह्रो छ, तर सफल भयो भने ऊ तिम्रो रक्षा पनि गर्छे र यदि उसलाई रिसायो भने तिम्रो आत्मा पनि लिन्छे।
बमबहादुर बाजेको कुराले अर्जुन अब निर्धक्क थियो। उसले मनमा ठानिसकेको थियो कि अब उसले त्यो शक्ति पाउनै पर्छ र कुरै कुरामा उसले बमबहादुर बाजेसँग साकिनीलाई बोलाउने तरिका पत्ता लगायो। बमबहादुर बाजेले उसलाई बताए कि साकिनीको पूजा र साधना प्राय औँसीको रात मंगलबार वा शनिबार सुरु गरिन्छ। साधनामा साकिनी मन्त्र, कालो तिल, तोरीको तेलको दियो र काली देवीको प्रतीक प्रयोग गरिन्छ। 9 दिनसम्म मन्त्र जप गरेर साधना गरिन्छ र अन्तिम दिन अन्नदान वा भोजनदान गरेर साधना सम्पन्न गरिन्छ। त्यसैगरी बमबहादुर बाजेले उसलाई साकिनी साधनाको अरू विशेष र गोप्य विधिहरू बताए। त्यससाथै उनले अर्जुनसँग यो कुरा पनि खोले कि साकिनीको साधना घरमा गर्दा निकै कठिनाई र समय लाग्छ, तर गाउँको पुरानो कोठुरीमा गएर साकिनीको आह्वान गरे साकिनी केही पलमै प्रकट हुन्छ। बमबहादुर बाजेले त्यो कुरा अर्जुनलाई कुरै कुरामा भनेका थिए, तर उनलाई भान थिएन कि अर्जुनले त्यो जानकारी के को लागि अर्जन गरिरहेको छ। त्यसपछि अर्जुन चुपचाप आफ्नो घर फर्कियो र त्यसै रात उसले आफ्नो कोठामा रातो रङ र गाजलले एक मण्डला बनायो। उसले बमबहादुर बाजेबाट साकिनी आवाहनको तरिका त आफ्नो कापीमा टिपेको थियो, तर बाजेले उसलाई यो पनि भन्नुभएको थियो कि गाउँको त्यो पुरानो कोठरीभित्रको एक अँध्यारो कुनामा रगतले रङ्गिएको एक कुच्चिएको कागजको पोथी छ, जसमा साकिनीलाई बोलाउने असली मन्त्र पनि राखिएको छ। त्यस रात औँसीको कालो अँध्यारो रात थियो। बमबहादुर बाजेले भने झैँ साकिनीको आह्वान त्यस्तै कालो अँध्यारो रातमा गर्नुपर्थ्यो। त्यसैले अर्जुन सोही रात नै गाउँको त्यो कोठुरीतिर लाग्यो। त्यहाँ पुगेर उसले देख्यो कि कोठुरीमा त एउटा ठूलो भोटे ताल्चा लागिएको थियो, जसमा तन्त्रमन्त्र गरिएको जस्तै केही राता सेता ध्वजा र धागाहरू बाँधिएका थिए। त्यो देखेर अर्जुनको मनमा एक पलको लागि त शङ्का पलाएको थियो, तर उसको चाहना र जिज्ञासाको अगाडि उसको डर धेरै टिक्न सकेन। उसले त्यो भोटे ताल्चा साह्रै दुःख गरेर फुटायो र ऊ त्यो खण्डर कोठुरीभित्र पस्यो। औँसीको कालो रात, त्यसमाथि कोठुरीभित्रको तर्साउने सन्नाटा। अर्जुन जति नै साहसी भए पनि आखिर थियो त एक 15 वर्षको केटा नै। वर्षौंदेखि बन्द रहेको कोठुरीभित्र कुहिएको रुख र केही मरेका जनावरहरूको गन्ध फैलिएको थियो, जसकारण त्यहाँ सास लिन पनि अर्जुनलाई निकै अप्ठ्यारो भइरहेको थियो। तर आफूसँग ल्याएको एउटा सानो लालटिनको उज्यालोमा उसले कोठुरीभित्र बमबहादुर बाजेले भनेका साकिनी आवाहन मन्त्र लेखिएको पोथी खोज्न थाल्यो। तर त्यो अँध्यारोमा पोथी खोज्न पनि उति नै गाह्रो थियो। केही कदम बढाउँदै अर्जुनलाई ठेस लाग्थ्यो। नजानु कहिलेदेखिका के के थियो त्यो कोठुरीमा, तर जसोतसो अर्जुनले त्यो पोथी फेला पार्यो। उसले पोथी खोल्यो र त्यसमा लेखिएको मन्त्र हल्का काँपेको स्वरमा पढ्न थाल्यो।
ओम हेम ह्रीं श्रीं साकिनी देवी मम जीवनम वंशम कुरु कुरु स्वाहा। ओम ऐं ह्रीं श्रीं साकिनी देवी मम जीवनम वंशम कुरु कुरु स्वाहा।
1 2 3 पटक पढ्दै उसको स्वर बिस्तारै ठुलो हुँदै जाँदै थियो।
ओम हेम ह्रीं श्रीं साकिनी देवी मम जीवनम वंशम कुरु कुरु स्वाहा।
र अर्जुनले त्यो मन्त्र पढ्दै गरेको बेला अचानक त्यो कोठुरीको भित्ताहरूबाट हावा चल्न थाल्यो। माटो चिरा चिरा भई कोठुरीभित्र कालो कालो बाफहरू निस्किन थाल्यो। अर्जुन डरायो, तर उसले मन्त्र पढ्न रोकेन। त्यसै बेला भित्ताको एक कुनाबाट धुवासहित एक आकृति प्रकट भयो। 5वटा टाउकाहरू, घाँटीमा हड्डीहरूको हार, हातमा कुञ्जी, किताब र एउटा रगतले भरिएको लोटा बोकेकी एक आकृति अर्जुनको अगाडि प्रकट भई।
ती साकिनी थिइन्।
किन बोलायो मलाई?
उसको आवाज गहिरो र कुठुरीको पुराना भित्ताहरूमा गुन्जिरहेको थियो। साकिनीको त्यस्तो डरलाग्दो रूप देखेर अर्जुन बोल्न पनि सकिरहेको थिएन। त्यसैले उसले चुपचाप आफ्नो निधार साकिनीको अगाडि टेक्यो। तब साकिनी मुस्कुराई र बोली,
तिमीले मलाई बोलायो, अब तिमीले मेरो एउटा शर्त पनि मान्नुपर्छ। तिमीले मेरो शक्ति त पाउनेछौ, तर तिमी सधैँ मसँग बाँधिनेछौ। एक पटक पनि मन्त्र भुलेर मलाई छोड्यौ भने तिमी मकैको भुटेको पिण्ड झैँ टुक्रा टुक्रा हुनेछौ।
तब साकिनीको कुरामा अर्जुनले स्वर सानो पार्दै भन्यो,
म तयार छु।
उसले पहिले नै बमबहादुर बाजेसँग साकिनीलाई बोलाउने तरिका र साकिनी आएपछि उसले माग्ने वचनहरूको बारेमा जानकारी लिइसकेको थियो। साथै साकिनीलाई तन्त्र साधना गरी बोलाउने समय 8-9 दिनको हुन्थ्यो। तर ऊ जहाँ थियो त्यो एक तान्त्रिक कुठुरी थियो, जहाँ पहिले भैरवनाथको साधना गरिन्थ्यो। त्यसैले त्यो ठाउँ पहिलेदेखि नै जागृत भएको कारण त्यहाँ गएर अर्जुनले केही बेर मात्रै मन्त्र उच्चारण गरेपछि साकिनी स्वयं उसको अगाडि सिद्ध भई प्रकट भएकी थिए। त्यस दिनपछि अर्जुनमा बिस्तारै परिवर्तन आउन थाल्यो। ऊ अब पहिलेको जस्तो सामान्य केटो रहेन। उसले अब मानिसको अनुहार हेरेर नै थाहा पाउँथ्यो कि को व्यक्ति कुन रोगले ग्रसित छ। कहिले उसको घर वरिपरि अचम्मका पन्छीहरू देखिन्थे जो अरू कसैले देख्दैनथिए। उसले तन्त्रमा पनि विशेष ज्ञान प्राप्त गर्न थालेको थियो। उसलाई दिनदिनै नयाँ नयाँ तान्त्रिक सिद्धिहरू प्राप्त हुन्थे। अब केही काम पनि उसलाई अप्ठ्यारो लाग्दैन थियो। साकिनीको शक्तिले अब अर्जुनले केही मेहनत नगरी पनि परीक्षामा राम्रो अङ्क ल्याउने गर्थ्यो। ऊ स्कुलमा शिक्षकहरूको पनि मनपर्ने बन्न थालेको थियो। साथै बिना मेहनत नै सबै काम हुने भएकोले अर्जुन अब भोग विलासमा पनि फस्न थालेको थियो। आखिर थियो त ऊ एक 15 वर्षको किशोर नै। उसको रगत तातो थियो र त्यो उमेरमा मदिरा र स्त्रीको मोहमा फसेर जीवन बिगार्नु दुर्लभ कुरा थिएन। तन्त्रज्ञान साथसाथै साकिनी उसको लागि गाउँकी युवतीहरू पनि उपलब्ध गराइदिने गर्थे। साकिनी आफ्नो मोहिनी विद्याले गाउँकी युवतीहरूको मति भ्रष्ट गरिदिन्थे र उनीहरू आफै आफ्नो यौवनको प्यास मेटाउन अर्जुनबाट धाउने गर्थे। अर्जुनको जीवन अब यसो आरामसँग बितिरहेको थियो। उसलाई धनको पनि केही अभाव थिएन, किनकि साकिनी बेला बेलामा उसको परिवारलाई सुन चाँदीका गहनाहरू उपलब्ध गराइदिन्थे र अर्जुन त्यही गहनालाई बेची आफ्नो शौक पूरा गर्ने गर्थ्यो। तर अर्जुनको त्यो सफलताको बदलामा उसले प्रत्येक पूर्णिमाको रातमा एक रगतको थोपो साकिनीलाई दान गर्नुपर्थ्यो। रगतको थोपो यानि उसले हरेक पूर्णिमाको रातमा साकिनीलाई एक जीवनको बलि दिनुपर्थ्यो। यस संसारमा केही कुरा सित्तैमा पाइँदैन। हरेक चिजको केही मोल हुन्छ र जब लोभ हदभन्दा बढी हुन्छ तब त्यसको मोल पनि बढी तिर्नुपर्छ। त्यसै गरी सुरुमा कुखुरा, त्यसपछि बिरालो। अर्जुनको ज्ञान र सिद्धि बढेसँगै साकिनीको भोक पनि बढ्दै जान्थ्यो र एक रात साकिनीले अर्जुनलाई भने कि
अब मलाई मानवी रगत चाहिन्छ, नत्र तिमी मेरो तान्त्रिक सम्झौताबाट बस्ने छैनौ।
तब अर्जुन घोर दुविधामा पर्यो। उसलाई बमबहादुर बाजेले भनेका कुरा याद आए कि यस्ता शक्तिहरूको बारेमा जान्न र सुन्नमा मात्र राम्रो हो। यी शक्तिहरूलाई सिद्ध गर्दा सम्हाल्ने शक्ति नभए यिनले आफैलाई हानि पुर्याउँछन्। तर अर्जुन अब गर्न पनि के सक्थ्यो र? उसले साकिनीलाई त बोलाइसकेको थियो र अब आफूले दिएको वचन पूरा नगर्दा साकिनीले उसैलाई हानि पुर्याउँथे। त्यसपछि गाउँमा एकपछि अर्को गरी हराउने घटनाहरू हुन थाले। गाउँबाट साना साना बालकहरू हराए। रातमा पशुहरू चिरा चिरा परिएको अवस्थामा भेटिन थाले। ती घटनाहरूसँगै अर्जुन पनि गुम्सिएको देखिन्थ्यो। उसको अनुहार कालो भइआएको थियो र उसका आँखामा काला गाढा घेराहरू पनि स्पष्ट देखिन्थे।
गाउँका मानिसहरू गाउँमा भइरहेका ती सबै घटनाहरूदेखि डराउन थाले। कसैले भूतप्रेतको कुरा निकाले, कसैले गाउँमा तन्त्र मन्त्र भएको कुरा पनि गर्न थाले। त्यसैबीच एक रात बमबहादुर बाजे घुम्दै फिर्दै अर्जुनको घर आइपुगे। तर जब उनले अर्जुनको हालत देखे, तब उनलाई अर्जुनको स्वास्थ्य देखेर केही सन्देह भयो। उनले अर्जुनसँग सोधे कि उसलाई के भयो, तर अर्जुनले बाजेलाई केही भएको छैन भनेर जानकारी दियो। तब आफ्नो शङ्का मेटाउन बमबहादुर बाजेले केही बेर आफ्नो आँखा चिम्लिए र अचानक एक गम्भीर स्वरमा अर्जुनसँग भने,
तैँले यो के गरिस् अर्जुन? साकिनीसँग सम्झौता भनेको मृत्युसँग सम्झौता हो।
बमबहादुर बाजेले त्यस्तो भन्नु पनि अर्जुन चुपचाप आँसु खसाउँदै थरथर काम्न थाल्यो।
मलाई थाहा थिएन यति भयङ्कर हुन्छ भनेर। म त केवल शक्ति चाहन्थे।
तब बमबहादुर बाजेले उसलाई एक मन्त्र सिकाए र भने कि
जे हुनु भइगयो, अब यो एकमात्र उपाय हो साकिनीबाट आफ्नो ज्यान छुटाउने। तिमीले जहाँ पहिले पटक साकिनीलाई बोलाएको थियौ, त्यसै गरी त्यहीँ गएर यो मन्त्र पढ्नुपर्छ, अनि मात्रै तिमी साकिनीको प्रकोपबाट बच्न सक्छौ।
त्यसपछि फेरि अर्को औँसी आयो। तब अर्जुनले त्यो कुठुरीमा गएर बमबहादुर बाजेले दिएको मन्त्र जप्न थाल्यो र उसले मन्त्र जप गर्न साथ पहिले भन्दा पनि धेरै डरलाग्दो रूपमा साकिनी प्रकट भई।
ओम कालरात्रै नमः स्वाहा साकिने मडरूपाए नाशय नाशय स्वाहा। ओम कालरात्रै नमः स्वाहा साकिने मडरूपाए नाशय नाशय स्वाहा।
उसको आँखाबाट रगत बगिरहेको थियो। कोठुरीका भुइँहरू चिरा चिरा हुँदै थिए। साकिनी अर्जुनको त्यो कृत्यले रिसमा तमतम परेकी थिए।
तैँले सम्झौता तोडिस्, अब तेरो आत्मा मेरो हुनेछ।
साकिनीको त्यो रूप देखेर अर्जुनको मुटु त कामेरै आयो, तर अर्जुनले मन्त्र जप्न भने छोडेन।
ओम कालरात्रै नमः स्वाहा साकिने मडरूपाए नाशय नाशय स्वाहा।
उसलाई थाहा थियो कि यदि उसले मन्त्र जप गर्न छोड्यो भने साकिनी उसलाई काँचै खाइदिन्छे। साकिनीको डर र त्रासमा उसले घुँडा टेकिसकेको थियो, तर पनि उसले घुँडामै बसेर मन्त्र जपिरह्यो।
ओम कालरात्रै नमः स्वाहा साकिने मडरूपाए नाशय नाशय स्वाहा।
त्यसै बेला कालो अँध्यारो औँसीको रातको आकाश कराउन थाल्यो।
ओम कालरात्रै नमः स्वाहा साकिने मडरूपाए नाशय नाशय स्वाहा।
बिजुली चम्कियो। अघिसम्मको शान्त वातावरण मानौ एकाएक प्रलय आउन थालेको होस्।
ओम कालरात्रै नमः स्वाहा साकिने मडरूपाए नाशय नाशय स्वाहा।
अर्जुनको लगातार मन्त्र उच्चारणले साकिनीको आकृति जल्न थाल्यो।
ओम कालरात्रै नमः स्वाहा साकिने मडरूपाए नाशय नाशय स्वाहा।
रिसमा तमतमाइरहेकी साकिनीको एकाएक चिच्याट निस्कियो। यस्तो लाग्यो मानौ अर्जुनको मन्त्र उच्चारणले साकिनीको पुरा शरीर नै खरानी हुँदै थियो।
ओम कालरात्रै नमः स्वाहा साकिने मडरूपाए नाशय नाशय स्वाहा।
साकिनीको चिच्याट यस्तो थियो कि पुरै गाउँले नै जागे र केही बेरको होहल्लापछि अन्ततः अर्जुन बेहोस भएर लड्यो। भोलिपल्ट गाउँलेहरू जब कुठुरी पुगे तब अर्जुनको शरीर कुठुरीभित्रै थियो र उसलाई केही पनि भएको थिएन। ऊ केवल बेहोस थियो। तर उसले साकिनीसँगको सम्झौता तोडेको भएर उसको देब्रे आँखामा चाहिँ सधैँको लागि एउटा रातो चिन्ह बनेको थियो। अर्जुनले त्यो रात साकिनीसँगको बन्धन तोडिसकेको थियो, तर त्यसको मूल्य उसले अझै बुझ्न बाँकी थियो। त्यसपछि केही दिनसम्म गाउँ शान्त रह्यो। अर्जुन फेरि स्कुल जान थाल्यो, खेतीतिर रमाउन थाल्यो। तर एउटा कुरा अझै बाँकी थियो, उसको देब्रे आँखाको त्यो रातो चिन्ह। चिन्ह यस्तो देखिन्थ्यो जस्तै कसैले तातो फलामले छाप लगाएको होस्। सुत्दा पनि ऊ चिच्याउँथ्यो। उसको सपना पनि यति भयानक हुन्थे कि बिहान उसको ओछ्यान र ओढ्ने सबै पसिना र आँसुले भिजेका हुन्थे। एक दिन बिहानको छेउछाउमा अर्जुन मकेबारीमा एक्लै थियो। त्यसैबेला अचानक उसको कानमा कुनै अस्पष्ट स्त्रीको आवाज आयो।
म अझै यहीँ छु। सम्झौता तोडी छैन, तर आत्मा त अझै मेरै पर्खाइमा छ।
अर्जुन झस्कियो। उसले पछाडि फर्केर हेऱ्यो, तर त्यहाँ कोही थिएन। त्यसै बेला वातावरणमा चलिरहेको हावा एक्कासी रोकियो। अघिसम्म बिहानको गीत गाइरहेका चराहरू चुप थिए। अर्जुन डरले थरथर काम्न थाल्यो। रात हुँदै जाँदा साकिनीको आवाज अझ स्पष्ट हुँदै जान थाल्यो।
म तिमी भित्रै छु अर्जुन, तिमी मेरो बनिसक्यौ। तिमीले चाहेर पनि मलाई निकाल्न सक्दैनौ।
अब अर्जुनको रातको निन्द्रा र दिनको सुख सबै हराइसकेका थिए।
म तिमीभित्रै छु अर्जुन, तिमी मेरो बनिसक्यौ।
उसको कानमा बारम्बार आइरहेको त्यो आवाजले ऊ हैरान भइसकेको थियो।
म तिमीभित्रै छु अर्जुन, तिमी मेरो बनिसक्यौ।
एक रात गाउँको पुजारीको बिरालो चिच्याउँदै मरेको अवस्थामा भेटियो। त्यसको टाउको शरीरबाट अलग गरिएको थियो। त्यो घटना भएको एक हप्ता नबित्दै गाउँका युवतीहरूले सपनामा देख्न थाले एक सेतो शरीर भएको पाँचमुखे स्त्रीको आकृति, जसले भन्थे,
तिमीहरू अर्जुनको नजिक नजाऊ, उसले मलाई बोलाएको छ, ऊ मेरो हो।
केही युवतीहरू त मानसिक रोगी चाहिँ व्यवहार गर्न थाले। एक स्त्रीले भने कि साकिनीले उसको सपनामा आएर उसलाई भन्थे कि तिमी मेरो साथी बन, म तिमीलाई अमर बनाउँछु। तब गाउँको त्यस्तो हालत देखेर बमबहादुर बाजेले अर्जुनलाई बोलाएर भने,
बोलाइएको साकिनी कहिले पूर्ण रूपमा जान सक्दिन। तिमीले उसलाई पठाए पनि ऊ तिम्रो शरीरभित्रै छे। अब तिमीले अर्को उपाय अपनाउनु पर्छ। तिमीले आफूभित्रको शक्ति बुझ्नुपर्छ अर्जुन। साकिनीलाई परास्त गर्न सकिन्छ, तर त्यसका लागि आत्मशुद्धि मात्र होइन, उसलाई त्यही विधिबाट फिर्ता पठाउनु पर्छ जसरी उसलाई बोलाइएको थियो।
तब बाजेको कुरा सुनेर अर्जुनले प्रश्न गर्यो,
तर मैले पहिले पनि त यो प्रयास गरेको थिएँ।
अर्जुनको कुरा नसकिँदै बमबहादुर बाजेले भने,
गरेको थियौ, तर तिमीमा सामर्थ्य थिएन। मनको शान्ति, आफूमा विश्वास र मन्त्र उच्चारणमा ध्यान दिनुपर्छ। यदि पहिले नै यी सबै कुराको ध्यान राखेको भए साकिनी फर्केर आउने थिइन।
तब बाजेको ती अर्ती सुनेर अर्जुनले निर्णय गर्यो कि अब ऊ डराउने छैन। त्यसपछि बाजेले अर्जुनलाई एउटा पुरानो कागज दिए, जसलाई बमबहादुर बाजेले कुखुराको बलि दिएर तन्त्रद्वारा जागृत पारेका थिए। त्यसपछि अर्को औँसीको रात अर्जुन फेरि त्यही कुठुरीमा पुग्यो। उसको साथमा बमबहादुर बाजेले दिनुभएको पोथी, एक तन्त्र मन्त्रले सिद्ध गरिएको त्रिशूल र उसको आत्मविश्वास थियो। त्यसपछि उसले फेरि साकिनी फिर्ता पठाउने मन्त्र जप्न सुरु गर्यो।
ओम कालरात्रै नमः स्वाहा साकिने मडरूपाए नाशय नाशय स्वाहा।
अर्जुनले मन्त्र जप्न सुरु गर्यो, तर धेरै समयसम्म पनि केही भएन।
ओम कालरात्रै नमः स्वाहा साकिने मडरूपाए नाशय नाशय स्वाहा।
तब अर्जुनलाई लाग्यो कि उसले पहिले पनि यही तरिकाले मन्त्र जप त गरेको थियो, तर साकिनी पूर्ण रूपमा गइन। सायद यसपटक पनि त्यो मन्त्रको केही फल पाइँदैन। तर अर्जुन त्यो सोचि नै रहेको थियो कि एकाएक कुठुरीमा धुवाँ फैलिन थाल्यो र त्यो धुवाँ चुलिएर एक आकृति बन्यो। साकिनी फेरि उसको अगाडि प्रकट भएकी थिए। तर यो पटक ऊ पहिले झैँ चिच्याउँदै आएकी थिइन। यसपटक ऊ हाँसिरहेकी थिए र उसले हाँस्दै भने,
त सोध्छस् म सजिलै जाउँला? म तेरो लागि आएको हुँ, तँलाई नलिई म जाँदै जान्न अर्जुन।
साकिनीले त्यस्तो भनेपछि अर्जुनले त्रिशूल उठायो अनि आँखा बन्द गर्दै मन्त्र उच्चारण गरिरह्यो।
ओम कालरात्रै नमः स्वाहा साकिने मडरूपाए नाशय नाशय स्वाहा।
तब साकिनी कराउँदै भन्न थाली, यो मन्त्र त केवल तान्त्रिकको लागि हो,
त बच्चै छस्, म तेरो शरीर च्यातेर खाइदिन्छु।
साकिनीले त्यसरी धम्काउँदा पनि अर्जुनले हार मानेन।
ओम कालरात्रै नमः स्वाहा साकिने मडरूपाए नाशय नाशय स्वाहा।
आफ्नो डरलाई काबु गरी उसले हिम्मतको साथ मन्त्र जाप गरिरह्यो। तब अचानक साकिनीको शरीर फुट्न थाल्यो। कालो धुवाँ चारैतिर फैलियो। कुठुरीका भित्ताहरू थर्किन थाले र एकाएक अर्जुनको शरीर जमिनमा ढल्यो। उसका आँखा त खुल्ला थिए, तर ऊ चलमल भने गरिरहेको थिएन। गाउँलेहरू जब अर्को बिहान कुठुरी पुगे, तब कुठुरीको भग्नावेशमा अर्जुन बेहोस थियो र उसको बायाँ आँखाको त्यो रातो चिन्ह अब हराइसकेको थियो। अन्तत साकिनी अर्जुनको जीवनबाट अब गइसकेकी थिए। त्यसपछि बमबहादुर बाजेले अर्जुनलाई उनको चेला बनाए। साकिनीको सहायताले अर्जुनले पहिले नै तन्त्र साधना त सिकिसकेको थियो।
र अब गाउँमा यत्रो ठूलो आपदा आएपछि अर्जुनले पनि आफ्नो गल्तीको पछुतो गर्न त्यही गाउँमा झाँक्री बनेर जनकल्याण गर्ने निधो गर्यो। भनिन्छ कि साधनामा कुनै पनि शक्तिलाई बोलाउँदा पूर्ण दृढता र आत्मविश्वासको साथ आह्वान गर्नुपर्छ। साधकलाई शक्तिको अगाडि आफू सक्षम देखाउनु अनिवार्य हुन्छ। यदि कमजोर मन र आत्मविश्वास बिना शक्तिहरूको आह्वान गरे उनीहरूले आफ्नो वर्चस्व देखाउन साधकलाई निम्न ठान्ने गर्छन् र त्यही गएर शक्तिको वर्चस्व साधकभन्दा अधिक भइजान्छ। र जस्तो बिउ रोप्यो त्यस्तै रुख हुन्छ भने झैँ यदि शक्तिको उपयोग सत्कर्ममा गरे फलिफाप, नत्र सर्वनाश। परिणामस्वरूप अर्जुनसँग भएको जस्तो हुनु स्वाभाविक कुरा हो।